Hello everyone, welcome to Therapy Notes. So behavior बुझ्नलाई चाहिँ वान अफ the methods के पनि हुनसक्छ, एउटा मेथड के पनि हुनसक्छ भनेर भन्दाखेरि चाहिँ बिहेभियरको पछाडिको निड चाहिँ बुझ्यो भने चाहिँ आवश्यकता बुझ्यो भने के आवश्यकता पूर्ति गर्न चाहिँ त्यो निड भइरहेको छ, त्यो बिहेभियर भइरहेको छ त भनेर बुझ्न सकियो भने चाहिँ बिहेभियर पनि बुझ्न सकिन्छ। त्यो भएर चाहिँ हामी मध्ये धेरैलाई थाहा भएको एउटा मोडल चाहिँ म्यास्लोज हायरार्की अफ निड भनेर छ। सो एब्राहम म्यास्लोले चाहिँ यो बनाउँदाखेरि के गर्नु भएको थियो भन्दाखेरि यस्तो रिजिड स्ट्रक्चर या पिरामिड चाहिँ बनाउनु भएको थिएन होइन। तर पछि गएर चाहिँ हामीले एजुकेटरहरूले एड गर्दै जाँदाखेरि चाहिँ पिरामिडहरू बनाउँदै गयौँ रे, अनि यस्तो रिजिड हुन्छ, एउटा फुलफिल भएपछि मात्र अर्कोमा जान मिल्छ भन्ने कन्सेप्टहरू चाहिँ पछि आएको भनेर छ होइन। फर्स्टमा जाँदाखेरि चाहिँ फिजियोलोजिकल निड्स भनेर छ होइन। सबसे बेसमा चाहिँ फिजियोलोजिकल निड्स भनेर छ। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि हामीलाई सर्भाइभलको लागि चाहिने निड्सहरू, फर इक्जाम्पल फुड भयो, वाटर भयो, त्यसपछि रिप्रोडक्सनको कुरा आउँछ, हाम्रो जिन्स पास गर्ने निड। अनि इभोल्युसनरी साइकोलोजीले चाहिँ मोस्टली यही लेभलमा डिल गरिरहेको हुन्छ कि हामीले जे गरिरहेको हुन्छौँ फिजियोलोजिकल निड्स फुलफिल गर्न गरिरहेको हुन्छौँ भनेर भन्छ होइन। त्यसमा चाहिँ बुक्स लाइक सेल्फिस जिन भनेर छ होइन। त्यसमा चाहिँ हाम्रो जिन्सहरू सेल्फिस हुन्छ र हामीले चाहिँ त्यसै गरी एक्ट गरेर हुन्छौँ भन्ने पनि छ। सो यो निड्सको कुरा गर्दाखेरि चाहिँ आजको सर्भाइभलको लागि चाहिँ इम्पोर्टेन्ट निड्सहरू चाहिँ यिनीहरू हो। फर इक्जाम्पल पानी पाइएन भने चाहिँ आजकै लागि हुन्छ नि, पानी पाउनलाई भनेर हामीले फाइट गर्छौँ होला, केही गर्छौँ होला नि त होइन। सो आजको निड्स फुलफिल भइसकेपछि चाहिँ सेफ्टी निड्समा जान्छौँ। त्यो भनेको चाहिँ पर्सनल सेक्युरिटी हुनसक्छ या जब सेक्युरिटीहरू हुनसक्छ होइन। र सेफ्टी निड्स भयो भने चाहिँ हामीले भोलिसम्मको सोच्न सक्छौँ। फर इक्जाम्पल रिसोर्सेस ग्यादर गर्न थाल्छौँ होइन, सेफ्टीको लागि गर्छौँ नि त रिसोर्सेस ग्यादर, या हुन्छ नि जग्गा किन्ने भनेपछि भोलिको लागि सोच्यो नि त हामीले, प्रपर्टीको प्रोटेक्सन छ भने मात्रै हामीले प्रपर्टी किन्छौँ होला होइन। अनि यही कुरासँग जोड्दाखेरि चाहिँ जुन चाहिँ कन्ट्रीमा चाहिँ सेफ्टी छैन होइन, त्यसमा भोलि फ्युचर छैन भनेर पनि रिलेट, अब हाम्रो कन्ट्रीसँग पनि रिलेट गर्न सकिन्छ नि त कि नेपालमा काम छैन या केही छैन भनेर चाहिँ फ्युचरको सोच्न गाह्रो भएर पनि हुनसक्छ नि त त्यो कुरा त होइन। सो यसमा चाहिँ सेफ्टीको निड फुलफिल हुन गाह्रो भएर पनि भइरहेको हुनसक्छ। त्यसपछिको निड लभ एन्ड बिलोङ्गिङको निड छ। त्यो भनेपछि फ्रेन्डसिपको कुरा आउँछ, इन्टिमेसीको कुरा आउँछ, मेबी पार्टनरहरूको कुरा आउँछ होइन, या कनेक्सन, अरू मान्छेसँगको कनेक्सनको कुराहरू आउँछ। अनि यही हायरार्की अफ निड्ससँग जोड्दाखेरि चाहिँ हाम्रो इमोसनल निड्स भनेर थियो नि त। त्यसमा बेसिक चाइल्डहुडको पिक्चरमा जाँदाखेरि चाहिँ हामी पेटमा हुँदादेखि मेबी हुन्छ नि 1.5 इयर ओल्डसम्म, 2 इयर ओल्डसम्म सेफ्टीको निड इम्पोर्टेन्ट भइरहेको हुन्छ। फर्स्टमा त फिजियोलोजिकल निड्स हुन्छ, त्यसपछि सर्भाइभ गर्नलाई सेफ छु कि छैन होइन, कुनै एक्सिडेन्ट हुन्छ कि लड्छ कि केही हुन्छ कि भन्ने त्यो डर हुन्छ नि त। त्यो सेफ्टीको निड फुलफिल भइसकेपछि कतिको सेक्योर फिल गर्छु त, मेरो केयर गिभर जहिले पनि मेरो अराउन्डमा हुनुहुन्छ कि हुनुहुन्न होइन, उहाँले कतिको सेफ फिल गराउनुहुन्छ मलाई भन्ने निड त्यो फुलफिल भएपछि त्योसँग अर्को निड चाहिँ निड अफ कनेक्सन हुन्छ होइन। अब जिरो हामी जन्मिसकेपछि मेबी 2 इयर ओल्ड, 3 इयर ओल्डसम्म चाहिँ हाम्रो केयर गिभरहरूसँगको कनेक्सन हुनसक्छ, या हुन्छ नि हामी अरू मान्छेसँग कसरी कनेक्ट हुन्छौँ होइन, उहाँहरूले चाहिँ हामीलाई कतिको इम्पोर्टेन्स दिनुहुन्छ, कतिको भ्यालिडेट फिल गराउनुहुन्छ होइन, हाम्रो कनेक्सनको क्वालिटी कस्तो छ त होइन, उहाँहरूले हामीलाई कतिको टाइम दिनुहुन्छ अनि कस्तो खालको टाइम दिनुहुन्छ, मेबी खेलाउन मात्रै किनिदिनुहुन्छ कि अरू रिसोर्सेस मात्र ल्याउनुहुन्छ कि हाम्रो फिजियोलोजिकल निड्स मात्रै पुरा हुन्छ कि, त्यसले गर्दाखेरि त मेबी हामी कनेक्सन खोज्छौँ होला नि त कोहीसँग हुन्छ नि, उसले चाहिँ मलाई हेरिदियोस् भनेर खोज्छौँ होला नि त। लभ एन्ड बिलोङ्गिङमा फ्यामिलीमा बिलोङ गर्ने निड भयो, मेबी ट्राइबमा बिलोङ्गिङ, एउटा कम्युनिटीमा बिलोङ्गिङ गर्ने निड भयो होइन, तिनीहरू पनि हुनसक्छ होइन। त्यसपछिको अर्को निड चाहिँ एस्टिमको निड छ। त्यो भनेको चाहिँ आफूले आफूलाई कसरी हेरिरहेको छु, मेरो सेल्फ रेस्पेक्ट कस्तो छ, मेरो सेल्फ एस्टिम कस्तो छ, मैले अरूको कम्पेयरमा म कतिको भ्यालुएबल छु होला। स्टेटसको कुरा आउन सक्छ, आफ्नो रेकग्निसनको कुरा आउन सक्छ, कति मान्छेले मलाई चिन्छ, आफ्नो स्ट्रेन्थहरूको कुरा आउन सक्छ। सेफ्टी निड फुलफिल भएन भने चाहिँ नयाँ मान्छेसँग कनेक्ट हुन गाह्रो हुने, नयाँ ठाउँमा सेफ फिल हुन गाह्रो हुने होइन, मेबी जहिले पनि थ्रेटन फिल हुने, हरेक इन्टरेक्सनमा कि त फियर कि त एङ्गरहरू जस्तो इमोसनहरू आउने होइन। फियर भनेपछि भाग्नलाई भयो या एङ्गर भनेपछि आफूलाई मेबी डिफेन्ड गर्नुपर्छ भन्ने निडबाट आउन सक्छ होइन, म सेफ फिल गर्दिनँ त्यो भएर त डिफेन्ड गर्नुपर्छ नि त। र लभ एन्ड बिलोङ्गिङ अरू कनेक्सनको निड फुलफिल भएन भने चाहिँ अरू मान्छेलाई कि त रिलेसनसिपमा जहिले पनि चेस गरिरहने होइन, अरूबाट जहिले पनि भ्यालिडेसन खोजिरहने, मेबी अभोइडेन्ट पनि हुने होइन, गिभअप गर्ने, मान्छेमै गिभअप गर्ने, मैले सक्दिनँ, म मान्छेहरूसँग डिल गर्न सक्दिनँ भनेर फिलिङ हुने, एक्लै आफैमा रमाउन सक्ने तर अरू मान्छेसँग चाहिँ कनेक्ट हुन नसक्ने, सटडाउन हुने। त्यसले गर्दा चाहिँ पेरेन्टिङमा पनि इस्यु आउँछ। हामीले आफ्नो चिल्ड्रेनलाई चाहिँ इमोसनल कनेक्सन दिन सकिरहेको हुँदैनौँ, क्वालिटी टाइम दिन सकिरहेको हुँदैनौँ। अभोइडेन्ट भएपछि रिलेसनसिपहरूमा प्रब्लम आउने। यो चाहिँ एस्टिम निडसँग पनि रिलेटेड छ कि अरूबाट जहिले पनि भ्यालिडेसन खोजिरहने, मेबी हाम्रो केयर गिभरहरूले हामीलाई भ्यालिडेट गर्नु भएन होला र हामी त्यसको भोको छौँ भने चाहिँ त्योले गर्दाखेरि हामी जहिले पनि चेस गरिरहने, भ्यालिडेसन, एक्सटर्नल भ्यालिडेसन चेस गरिरहने, मेबी अनलाइन पिपलहरूसँग पनि चेस गरिरहेको हुन सक्छौँ होइन, या आफ्नो चिल्ड्रेनसँगै खोजिरहेको हुन सक्छौँ त्यो सेन्स अफ कनेक्सन, जसले गर्दा चाहिँ चिल्ड्रेनहरू स्कुल जान थाल्नुभयो या बाहिर जानुभयो भने चाहिँ त्यसपछि एम्प्टिनेस फिल हुन थाल्ने, अरू पार्टनरले जहिले पनि विदाउट रिजन छोड्नुहुन्छ भन्ने डर लाग्ने, उहाँलाई चाहिँ जहिले पनि कल गरिरहने, कति बेला आउँछौ भनेर फोन गरिरहने। अरू एस्टिम निड फुलफिल नभएर चाहिँ मेबी हामी पर्फेक्सनिस्ट भएर या हुन्छ नि ओभर अचिभर भएर कम्युनिटीबाट हुन्छ, कतै न कतैबाट चाहिँ मेडल पाउँछ कि या हुन्छ नि भ्यालिडेसन पाउँछ कि भनेर जहिले पनि त्यसकै पछि लागिरहने, जहिले पनि स्टेटस रेकग्निसनको पछाडि दौडिरहने। अर्को चाहिँ सेल्फ एक्चुअलाइजेसन निड भनेर छ, त्यो भनेको चाहिँ हाम्रो अटोनोमी निडसँग रिलेट हुन्छ होइन। सेल्फ एक्चुअलाइजेसन भनेपछि मलाई के मनपर्छ, म चाहिँ को हो भनेर चाहिँ चिन्नु होइन, आफ्नो बेस्ट हुनु, आफ्नो फुल पोटेन्सियल दिन सक्नुलाई चाहिँ सेल्फ एक्चुअलाइजेसन भनिन्छ होइन। त्यो चाहिँ कसरी डेभलप हुन्छ भनेर हेर्दा चाहिँ अटोनोमीले गर्दा सेल्फ डिपेन्डेन्ट भएर, इन्डिपेन्डेन्ट भएर हुनसक्छ होइन। आफूमा डिपेन्ड हुन सकेर आफूलाई बुझ्दै गएर चाहिँ मलाई यो मनपर्छ, मलाई यो मन पर्दैन, मलाई यस्तो खालको काम मनपर्छ, म यस्तो खालको मान्छे हो भनेर बुझ्न सकियो भने त्यसपछि मात्र मेरो बाटो के हो भनेर पत्ता लगाउन सकिन्छ। अटोनोमीको निड फुलफिल भएन भने चाहिँ जहिले पनि अरूमा डिपेन्डेन्ट हुने होइन, आफू के हो भनेर थाहा नहुने, आफूलाई के चाहिएको छ भनेर थाहा नहुने, अरूहरूले लगाएकै बाटोमा जहिले पनि लाग्ने। सो यति मात्र निड नभएर अरू पनि निडहरू हुनसक्छ जुन चाहिँ हामीले बिहेभियर आइडेन्टिफाई गर्नलाई युज गर्न सक्छौँ। आजको लागि चाहिँ यति नै।